स्वीकार्नुहोस् साधुभावको न्यानो अभिवादन, साधुभाव। म बिनोद उप्रेती, अन्तर्राष्ट्रिय धादिङ समाजको उपाध्यक्षको हैसियतले धादिङ जिल्लामा हामीले गर्न लागेको यस प्रतियोगिताको सभापति गरिदिनु हुनको लागि सभापति गर्नुभएका धादिङ अन्तर्राष्ट्रिय समाजका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी, महिला तथा सज्जनवृन्द र पत्रकार साथीहरू, नेपाल प्रहरीबाट पाल्नुभएका एसपी साहब र सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, म बिनोद उप्रेतीको तर्फबाट हार्दिक र तथा यस प्रतियोगितामा विभिन्न दूर दराजबाट आउनुभएका भाइ बहिनी, युवा प्रतिभाशाली तपाईँहरू सम्पूर्णमा म बिनोद उप्रेतीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन, साधुवाद। म धादिङ अन्तर्राष्ट्रिय समाजको उपाध्यक्षको हैसियतले तपाईँहरूको समक्ष धादिङ अन्तर्राष्ट्रिय समाजले जिल्ला स्तरीय वक्तृत्वकला प्रतियोगिता गर्दै गर्दा हामीले यो प्रतियोगिता धादिङ जिल्लाको विभिन्न क्षेत्रमा रहनु विभिन्न क्षेत्रका विद्यालयबाट सबै विद्यालयहरूबाट प्रतिस्पर्धी गराएर हामीले जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गर्नु यो आफैमा ठुलो चुनौती र हाम्रो सफलता हामीले महसुस गरेका छौँ। हामी धादिङवासी विभिन्न क्षेत्रमा, विभिन्न देशमा र प्रदेशमा रहेर धादिङको लागि अहोरात्र परिश्रम गर्ने, अहोरात्र खटिएर परिश्रम गरेर बस्नुभएका साथीभाइहरूको सानो सहयोगबाट तपाईँहरू धादिङको विकासको लागि हामी अहोरात्र तपाईँहरूप्रति सदा समर्पित छौँ भन्ने कुरा यहाँहरूप्रति सर्वविदितै गराउन चाहन्छौँ। खालि धादिङमा हामीले धादिङमा आइपर्ने अप्ठ्याराहरू जस्तै कोभिडमा, महामारीमा र विपदमा हामीले यहाँहरूको लागि सेवा गर्दै आएको यहाँहरूलाई सर्वविदितै छ। हामी धादिङ अन्तर्राष्ट्रिय समाज यो मानेमा पनि गैर नाफामूलक संस्था हो भन्ने कुरा यहाँहरूलाई हामी सर्वविदित गराउन चाहन्छौँ। विभिन्न ठाउँमा रहेर विभिन्न देशमा 19वटा देशमा हामीले शाखा विस्तार गरी धादिङमा रहनुभएका भाइ बहिनी तथा प्रतिभाशाली युवाहरूलाई हामीले केही गर्नुपर्छ भन्ने हेतुले हामीले अन्तर्राष्ट्रिय धादिङ समाज गठन गरी तब अब आउने दिनहरूमा पनि केही प्रोग्रामहरू गर्न सकिन्छ कि भन्ने हेतुले हामीले दिनरात तब हामीले संस्थामा बसी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। कुनै यिनै विविध कार्यमध्ये आजको कार्यक्रम पनि एक हो। यहाँहरूको सक्रिय सहभागिता र युवा तपाईँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो वक्तृत्वकला प्रतियोगिता भनेको तपाईँहरूको आफ्नो क्षमता, बौद्धिकता र तपाईँहरूको कार्यशैलीता प्रस्तुत गर्ने एक थलो पनि हो। तपाईँहरूबाट आज यहाँ जो विजेता हुनुहुन्छ, जो सहभागिता हुनुहुन्छ, त्यो कुनै पनि एउटा कालखण्डमा पछि गएर एउटा सक्षम, निडर र सफल व्यक्तित्व बन्ने हुन्छ भन्ने मैले पनि आशा गरेको छु। यसै गरी धादिङ अन्तर्राष्ट्रिय समाजले विभिन्न क्षेत्रमा सहयोग, सद्भाव र कार्यक्रम आगामी दिनहरूमा पनि सञ्चालन गर्ने वचनबद्धता प्रकट गर्दै हामीले कुनै कार्यक्रममा कुनै कमी कमजोरी भए फेरि पनि क्षमा याचना माग्दै म यहाँहरूप्रति धादिङ अन्तर्राष्ट्रिय समाजको उपाध्यक्ष र बिनोद उप्रेतीको तर्फबाट यहाँहरूप्रति हार्दिक सफलताको कामना र विद्यार्थीहरू सब विद्यार्थी भाइ बहिनीहरूलाई सफलता, मोटिभेसन तपाईँहरू गर्नुहोस्, तपाईँहरूले सक्नुहुन्छ, तपाईँले सक्नु भएन भने कसैले सक्नु हुँदैन भन्ने दृढ सङ्कल्पका साथ तपाईँहरू आफ्नो प्रतियोगितामा भाग लिनुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय धादिङ, जय देश, जय नेपाल।